ल।
बधाई छ तपाईँलाई, सफल कार्यकालको शुभकामना। राम्रो गर्नु होला इनरुवा एकदम।
सल्लाह गरेर गर्छु, सल्लाह सबैसँग सल्लाह गरेर गर्छु, ढुक्क हुनुहोस्।
ए खोइ अबिर,
कार्यकाल सफलताको शुभकामना। यता यता केटा राम्रो सुन्न पाऊँ।
अबिर लाउँदा लाउँदा के हो? सरजी फेरि एकपल्ट। पहिलो कुरा त हामी निर्वाचन एउटा प्रक्रियामा सामेल भएका थियौँ। इनरुवावासी मतदाताहरूको जे म्यान्डेट आयो त्यो म्यान्डेट सबैले स्वीकार्नुपर्छ र इनरुवावासी मतदाताहरूले के अरे नेपाली काङ्ग्रेस तर्फबाट उम्मेद्वार हुनुभएको थियो हाम्रो अनन्य मित्र, मेरो अब अलिकति उमेरमा त म सिनियरै हो मभन्दा, र पनि हामी असाध्यै नजिकका मित्र हौँ। उहाँलाई नेपाली काङ्ग्रेस तर्फबाट म प्रत्याशी हुनुहुन्थ्यो, म नेकपा एमाले तर्फबाट प्रत्याशी थिएँ र जनताले उहाँलाई विजेता बनाए, मलाई उपविजेता बनाए। यसर्थ पनि मैले आफ्नो नैतिक एउटा चाहिँ कर्तव्य सम्झेँ। जनताको जुन एउटा भर्डिक्ट हो, जुन म्यान्डेट हो, त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ। र उहाँलाई म बधाई दिन उहाँको निवासमै आएको छु। अब मेरो उहाँलाई मैले अघि पनि भने, उहाँको कार्यकालको म सफलताको शुभकामना दिन चाहन्छु र इनरुवाको विकास र समृद्धिको यात्रालाई उहाँको नेतृत्वमा अगाडि बढाउनुहोस्। हामी रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छौँ र रचनात्मक ढङ्गले हामी इनरुवाको विकास र समृद्धिको यात्रामा हामी सहयोग गर्छौँ, अब सहयोग पनि गर्छौँ। हाम्रो मूल उद्देश्य भनेको हिजोसम्म हामी प्रतिस्पर्धामा थियौँ, अब आजदेखि त्यो प्रतिस्पर्धाको अन्त्य भएको छ 5 वर्षको निम्ति र अब 5 वर्ष भनेको विकास र समृद्धि, इनरुवालाई कसरी विकसित बनाउने, कसरी अगाडि बढाउने, यदि पछाडि परेको छ यो ठाउँ, यसलाई कसरी विकसित बनाउने भन्ने मात्रै हाम्रो उद्देश्य हुन्छ।
धन्यवाद। पहिले त म सरोजजीलाई मेरो निवासमा स्वागत गर्न चाहन्छु। र हामी प्रजातान्त्रिक पार्टीका योद्धा हौँ, प्रजातान्त्रिक संस्कार देखाउनु भएको उहाँलाई बधाई पनि दिन चाहन्छु। यो जित हारको कुरा पनि थिएन र यहाँ कुनै पार्टीको व्यक्तिले मात्रै भोट हाल्ने कुरा पनि थिएन। धेरै हाम्रै पार्टीका साथीहरूले उहाँलाई मतदान गर्नुभएको छ, धेरै उहाँका पार्टी साथीहरूले मलाई मतदान गर्नुभएको छ। त्यसले गर्दाखेरि जो नगरवासीले मलाई यो चोटिको मेयरको लागि तहोस् भनेर चाहिँ छनौट गर्नुभयो, त्यस कारणले इनरुवा नगरवासीप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र म कुनै व्यक्ति विशेष अथवा कुनै पार्टी विशेषमा लक्षित नभइकन सम्पूर्ण नगरवासीलाई समेटेर सल्लाह सुझावका आधारमा यो इनरुवा नगर कस्तो बनाउन सकिन्छ भन्ने एउटा डिजाइन बनाउन सबैको मद्दत दिन्छु। त्यही हिसाबले अगाडि बढ्छु। मेरो व्यक्तिगत आकांक्षा केही पनि छैन। मेरो पनि आकांक्षा र लक्ष्य भनेको इनरुवा नगरको निर्माण नै हो। यस काममा सम्पूर्ण पार्टीहरूसँग नगरवासीसँग सल्लाह र सहयोग माग्छु र आज शपथ ग्रहण कार्यक्रम भएकोले मेरो प्रिय मित्र भाइ सरोजजीलाई म त्यस कार्यक्रममा हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु।